फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज हाम्रो पिताजीले कसलाई बोलाउनु भएको छ भन्ने कुरो अहिलेसम्म मलाई थाहा छैन, त्यस कारणले गर्दा ढिला नगरिकन अब हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
म त बाबु पर्या छु दङ्ग, किन भन्नु न,
किन हजुर?
चैत 23 गते लाग्दैछ तिमीसँग,
ठिक कुरा गर्नुभयो बाजेले।
होइन त, दङ्ग तिमीसँग।
हजुर
यो गीत पनि चाहिँ बाबुको फिल्मको साह्रै मलाई चाहिँ राम्रो लाग्यो। लडे लडे समाउ मलाई हलुङ्गो भनेर भन्ने बाबुले होइन, त्यो के अरे बाबुको यो गीत चाहिँ बडो मिठो छ नि।
हजुर हो हजुर, धन्यवाद।
म नै के अरे बाबु
मनै दङ्ग छ हलुङ्गो हो।
तनै तनै हलुङ्गो छ भन्दा त बडो मिठा जस्तो। कहाँ गएर सुटिङ गर्नुभएको?
यो हामीले यो गानाको हाफ पार्ट चाहिँ हामीले घान्द्रुकतिर, घान्द्रुकको सेरोफेरोमा गऱ्यौँ। हाफ पार्ट चाहिँ हामी माथि घोरेपानी, हिउँ पनि ठ्याक्क परिरहेको थियो त्यो बेलामा, अनि हिउँ परेको बेलामा खिच्न पाइयो, राम्रो भयो, साथ दियो प्रकृतिले पनि। हजुर
त्यही त, यसो हेर्दाखेरि त्यो चिसो भयो, जाडो भएको थियो नि।
जाडो त भयङ्कर जाडो थियो, -7 सम्म थियो। त्यो चिसो चिसो बतासेले साउती गर्दै भन्छ भन्ने बेलामा त -7 थियो। तर हाम्रो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले त्यो यति लुगा लाएर गरिदिनु भयो, उहाँको त्यस्तो डेडिकेसन, उहाँलाई thank you.
आहा, त्यो त धेरै चाहिँ एकदम चाहिँ राम्रो नि। आकाश छैन अर्का
अर्का हिरो आकाश हुन्।
आकाश।
आकाशलाई त अच्छा थियो, स्वेटर लाउनु पाएको थियो, उसलाई न्यानै माथि हुने।
बाबुको यो पहिलो होइन बाबु?
मेरो एज अ डाइरेक्टर पहिलो हजुर।
त्यही त डाइरेक्टर, यो के हिसाबले डाइरेक्सन गर्न मन लाग्यो?
हजुरको एक्चुअली म बच्चैबाट म डाइरेक्टर बन्छु भनेरै म स्कुल पढ्दादेखि नै म हिन्दी फिल्महरू धेरै हेर्ने, नेपाली फिल्महरू हेर्ने, फिल्मसँग नजिक हुने होइन। अनि मेरो फ्यामिलीमा एकजना एक्टर भइबक्सिन्थ्यो, रवि शाह, स्वर्गीय भयो। उहाँ घरमा आउँदाखेरि खुसी लाग्ने एक्टर आफ्नो यो फिल्डको भएर। अनि मैले एसएलसी दिएँ मैले 45 सालमा। एसएलसी दिएपछि मेरो माइलो बुवा हुनुहुन्छ पोखरामा, डाक्टर कुमार शमशेर राणा, उहाँका एसएलसीको 6 महिनाको छुट्टीमा म गएको थिएँ पोखरा। अनि त्यहाँ फेरि भेटौँलाको सुटिङ भइरहेको रहेछ, रवि बुवा त्यहाँ एक्टर। अनि रवि बुवाले मलाई त छुट्टी होइन, तेरो तँलाई इन्ट्रेस्ट छैन, ल आइज हिँड, केही काम सिक्छस् भनेर म चाहिँ अनि अनअफिसियल्ली त्यो फिल्मको एडी जस्तो थिएँ, मिन्स एभ्री डे सुटमा जाने, हेर्ने, सुटिङ हेर्ने, उ गर्ने। अनि त्यही क्रममा मनिषा कोइराला दिजूसँग चिनजान भयो, प्रकाश अधिकारी दाईसँग चिनजान भयो, कलाकारहरू। यसरी चाहिँ अनि म फिल्म लाइनमा आएको। मलाई डाइरेक्टर बन्ने चाहिँ बच्चैदेखि सोख थियो। अनि त्यसपछि मैले आइए जोइन गरेँ। आइए सकिएपछि चोखोमाया भन्ने फिल्म बन्यो रवि बुवाकै पहलमा, हाम्रै सबै आफन्तहरूले निर्माण गर्नुभएको थियो। अनि त्यो फिल्ममा चाहिँ म अब अफिसियल्ली एडी, पहिला अझ त्यो रमाइलो प्रसङ्ग सुनाउँछु बाजेलाई।
ल रमाइलो।
त्यो फिल्ममा पहिला सरोज दाईको रोल मलाई गराउने, विजय लामा दाईको रोल मेरो अर्को साथी उत्सव साई हुनुहुन्छ उहाँलाई गराउने भनेर हामीलाई ट्रेनिङ दिइयो, डान्स ट्रेनिङ। बसन्त सर कहाँ गएर डान्स ट्रेनिङ गऱ्यौँ, राजेन्द्र खड्गी दाई कहाँ गएर फाइट ट्रेनिङ गऱ्यौँ। अनि लास्टमा डाइरेक्टर राजविक्रम शाह, उहाँले चाहिँ फेरि भेटौँलामा उहाँ टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो, चोखोमायामा चाहिँ डाइरेक्टर। उहाँले के भन्नुभयो, मेरो पनि डेब्यू डाइरेक्सन मुभी हो, नयाँ कलाकार भन्दा नि पुरानो कलाकार लिएर गरौँ, यसमा उहाँहरूलाई सिकाउँ अनि नेक्स्टमा उहाँहरूलाई लन्च गरौँला भन्नुभयो। त्यसपछि हामी चाहिँ लास्ट मोमेन्टमा सुटिङमा जाने बेलामा हामी दुईजना ड्रप भयौँ फिल्मबाट। अनि हामी एडी, म कन्टिन्युटी लेख्थेँ, अर्को हिरो क्ल्याप हान्थ्यो, अनि क्यामेरा अगाडि सरोज दाई डायलग बोलेर एक्टिङ गर्नुहुन्थ्यो, क्यामेरा पछाडि कन्टिन्युटी लेख्थेँ, म पनि डायलग बोलिरहेको हुन्थेँ। त्यसरी
भनेपछि अब त्यहाँबाट चाहिँ अब भनेपछि यो त कति सालको अरे चोखोमाया?
चोखोमाया 47 होला, 47 48 हुनुपर्छ।
हो, साह्रै चाहिँ त्यो पनि राम्रो फिल्म होइन त, त्यो ठिक छ। अब यहाँ आएर चाहिँ बाबुलाई त धेरै जसो विज्ञापनमै देख्न पाएँ नि, होइन त?
यो चाहिँ के भयो भने हजुरको बिचमा म त्यसपछि चोखोमायापछि म एक्टिङतिर भन्दा पनि अनि म प्रडक्सन म्यानेजर, प्रडक्सनतिर म बढी इन्भल्भ भएँ। धेरै film as a production coordinator मैले काम गरेँ, प्रडक्सन म्यानेजर। अनि त्यसपछि अनि त्यो बेलामा अब फिल्ममा विज्ञापन पनि त त्यो बेलामा चाहिँ के हुन्थ्यो भने नेपालमै नेपालीले विज्ञापन बनाउने भन्दा पनि इन्डियाबाट मान्छेहरू हायर गरेर नेपालमा नेपाली विज्ञापन सुट हुने कामहरू हुन्थ्यो। अनि त्यो बेलामा त अब प्रडक्सन म्यानेजर त चाहियो, लाइटम्यानहरू चाहियो, लाइट चाहियो, क्यामेरा चाहियो। अनि थम्सन नेपाल जयदेव सरको, उहाँले मलाई बोलाउनु भयो अनि त्यहाँबाट एडतिर लागेँ म।
अनि पछि बिचमा चाहिँ पिक्सल आर्ट प्रोडक्सन भनेर म मेरो दुईजना पार्टनर भाइहरू किशोर प्रमोद कार्की भाइहरूसँग मिलेर मैले खोलेँ। अनि हामी 9 वर्ष 10 वर्ष जति चाहिँ हामीले विज्ञापन बनाउने प्रोडक्सन हाउस थियो हाम्रो, त्यो नै गरेर बस्यौँ। अनि त्यसमा के हुन्थ्यो भने अब क्लाइन्टहरूले माग्थ्यो मोडल चाहियो, अहिले जस्तो मोडल कोअर्डिनेटरहरू थिएन, मोडलको पनि आफैले कोअर्डिनेट गर्नु पर्थ्यो। अनि मोडलहरूको अप्सन चाहियो, फोटोहरू चाहियो भनेर भन्थ्यो। आफूलाई पनि रहर, आफ्नो पनि त्यो कन्सेप्ट त थाहा हुन्छ नि त आफूलाई, अनि त्यही कन्सेप्ट अनुसार फोटोसोटो खिचेर पठाइदिन्थेँ। अनि प्रायमा चाहिँ मै छानिन्थेँ। अनि मैले त्यसरी खेल्न,
त्यो अब तपाईँ छान्नुहुन्थ्यो त्यति बेला म थिइनँ, त्यही भएर होइन।
त्यो पनि हुनसक्छ बाजेलाई भेट भएको थिएन त्यो बेलामा, भेटेको भए बाजेलाई स्योर हुन्थ्यो।
अब खेलाउनु पऱ्यो नि त।
हुन्छ स्योर।
हेर आत्तिएर भन्नुभएको छ, हाल्नु नि बरु पैसा कति हाल्नुपर्छ होइन, यता भनेको बाबुले दिएर कहाँ आफूले उता हाल्ने भने होइन, त्यो कुरो
होइन, हाल्न पर्दैन, उल्टो पैसा आउँछ नि के को। ए ए ए ए त्यो त हाल्न पाइन्छ होइन। यहाँ त प्रायः सोध्छन् नि त, कति पैसा दिनुपर्छ दाइ फिल्म खेल्न, कति पैसा दिनुपर्छ दाइ मोडल बन्न भनेर सोध्छन् नि त प्रायःले।
त्यो हो। अब चाहिँ अब तिमीसँग भनेको चाहिँ के यो लभ स्टोरी हो?
अब लभ स्टोरी नै हो हजुर, लभ स्टोरी, यो ट्राभल बेस्ड एउटा लभ स्टोरी हो,
ए ट्राभल बेस भनेको यात्राको, यात्राको भनेपछि यसमा चाहिँ अब आकाश, साम्राज्ञी, बाबु आफू पनि खेल्नु भएको छ कि अलिकति हो?
यात्राको हजुर। मेरो अलिकति नै छ हजुर।
अलिकति। फेरि डाइरेक्टर भएर धेरै कति खेल्यो भने त फेरि होइन त, अब सिकाउने कि आफू अगाडि गएर उभिने कि उता हेर्ने कि
ओहो हो, गाली गर्छन् हो त, आगो उभिने एक्सन भन्ने कि एक्टिङ गर्ने कि। एकचोटि चाहिँ रमाइलो कुरा भएको छ, म हजुरलाई भनिहाल्छु।
एक्टिङ गर्ने? ए यसैको
के थियो भने म निदाएर अनि उठ्न पर्ने सिन थियो, अनि क्यामेरा ओके रेडी, अनि सानो कोठा थियो, हामी त्यो घान्द्रुकमा सुटिङ गरिरहेको थियौँ, होटलको सानो रुम थियो, धेरै मान्छे थिएन, लाइट राख्ने कि क्यामेरा राख्ने कि मान्छे बस्ने थिएन। म आफै एक्टर थिएँ, म सुतेर म अनि आकाशले आएर मलाई बिउजाउँछ, अनि म झसङ्ग बिउजिनु पर्ने सिन थियो, मेरो लिइरहेको थियो। अनि एडीहरू पनि बाहिर मोनिटरमा थियो बिचराहरू, उनीहरूले पनि कल गर्न पाएन, मैले पनि क्यामेरामा ढिलो भइरहेको थियो नि काम, अनि मैले पनि क्यामेरामा ल ल ल ल छिटो भनेर मैले एक्सन भने, अनि यसो गरेँ, अनि फेरि आफैले डायलग बोलेँ, आफैले पनि गर्नुपर्छ त्यस्तो।
बाबु यो कालो चना यतापट्टि देखिएछ क्या, यसलाई पछाडि राखिदिउँ त, अब यसरी सुहाउँदो रहेछ ल ट्याक्क होइन त।
ए हस् हस्, thank you हजुर।
अनि कुरो के हो भन्दाखेरि भनेपछि त्यसरी अब तिमीसँगमा चाहिँ अब कमेडी पनि छ, मैले सुनेअनुसार यो गीत पनि यसमा चाहिँ एकदम टन्नै छ।
गाना छ हजुरको, छ कमेडी छ, दुईवटा त अब दर्शकहरूले माझ आइसकेको छ होइन।
कतिवटा गाना छ? एकदम
अब एउटा अर्को टाइटल सङ जो मैले अन्नपूर्ण बेस क्याम्पमा गएर खिचेँ, त्यो अब छिटै नै दर्शकहरूको सामु आउँदैछ। अनि त्यसपछि अर्को स्याड सङ दुईवटा छ, अनि एउटा अर्को गाना छ, सरप्राइज गाना छ एउटा हजुर।
ए सरप्राइज गाना त्यो के हो त?
त्यो त अहिले सरप्राइज कसरी भन्नु त?
ए त्यही पनि मैले पहिले थाहा पाउँथेँ कि भनेर नि त्यो कुरो हो। भनेपछि अब चाहिँ यसमा चाहिँ कथा बाबुकै आफ्नै
हजुर, मैले कथा लेखेँ
कथा आफैले लेख्नुभयो अन्त। अनि यो आकाशलाई किन छान्नुभयो?
उसलाई सुहाउने भएर रोलमा हजुर हजुर।
ए सुहाउने भएर। साम्राज्ञीलाई,
उसलाई पनि डिमान्ड अनुसार, क्यारेक्टरको डिमान्ड अनुसार।
साम्राज्ञी कस्ती सुटिङ आज एकदम घमण्ड गर्ने खाले छिन् कि कस्तो?
होइन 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 होइन, त्यो धेरैको त्यो मिसअन्डरस्ट्यान्डिङ छ होइन। मलाई पनि मैले जब साम्राज्ञीलाई साइन गरेँ, ऊ त मेरो भान्जी पनि हो, मैले साइन गरेँ, मेरो युनिटहरू डराइरहेको थियो, ला साम्राज्ञी साइन गरेर अब उसँग कसरी काम गर्ने, हिँड्दै काम गर्नुपर्छ, गाह्रो काम छ, चिसोमा काम गर्नुपर्छ, उसको ट्यान्ट्रम होला, यो गर्ला त्यो गर्ला, धेरैले आत्या थिए।
ए ल
तर जब ऊ इन भयो, जब सुट सुरु भयो, कसैले पनि त्यो फिलै गरेन, ऊ त्यस्तो छैन हजुर।
बाहिर फेरि चल्यो भने कुरा काट्छन् नि, त्यो पनि हुनसक्छ।
खै त्यो चाहिँ होला, तर त्यस्तो छैन हजुर हजुर।
मैले फेरि त्यो कुरा काटे सुनेर भने होइन, ए मेरो बेला बेला त्यसै सोधिदिने बानी छ कि त्यो कुरो हो।
ए हजुर,
अन्त अब चैत 23 गतेबाट होइन त लाग्ने
चैत 23 हजुर, अप्रिल 6 चैत 23 गतेबाट
बाबुको। अब चाहिँ यसमा चाहिँ त अब के भन्छ, अलिकति पहिला पनि लाग्ने कुरो थियो कि के थियो?
भदौ 8 मा लाग्ने कुरा थियो।
त्यही त।
म यो कुरा क्लियर गर्छु म हजुरको थ्रु आज दर्शकलाई। भदौ 8 मा रिलिज गर्ने भन्ने कुरा थियो। के थियो भने मैले सुट छकेँ, अनि मेरो टाइटल सङको चाहिँ आधी पार्ट घान्द्रुकमा, आधी पार्ट पुन हिलमा खिचेको थियो, आधी पार्ट चाहिँ एबिसी नै जाने भनेर कविराज सरसँग हामीले त्यो छोडेका थियौँ। अनि त्यसपछि के भयो, भदौ 8 मा क्री थियो, क्री सर्यो।
अँ
क्री सरेपछि मलाई सबले त्यो डेटमा हाल्छस् भन्यो, पाएँ किन नहाल्ने, हाल्छु भने, तर गानाको हाफ पार्ट त खिच्न बाँकी थियो। अनि मैले हतारेर अनि त्यो बेलामा साम्राज्ञीको इन्टु मिन्टु लन्डन भन्ने उसको फिल्मको क्लोज क्याम्प चलिरहेको थियो, सुट सुरु भएको थिएन।
हो
मैले उहाँहरू त्यो फिल्मको निर्माता निर्देशकज्यूहरूसँग मैले मलाई 3 दिन साम्राज्ञीको टाइम दिनुहोस्, म एबिसी हेलिकप्टरमै लगेर सुट गरेर हेलिकप्टरमै बरु साम्राज्ञीलाई फर्काउँछु, हामी चाहिँ हिँडेर फर्क्यौँला भनेर उहाँहरूलाई रिक्वेस्ट गर्दा उहाँहरूको पनि प्रब्लम भयो, मान्नु भएन, एक दिनलाई मात्र दिनुभयो। एक दिनलाई मात्रै साम्राज्ञी पाउँदा म एक दिनमा 60% गाना सिद्धाउनु छ। त्यो बेलामा फेरि आकाशको ब्ल्याक भन्ने फिल्मको सुटिङ भइरहेको थियो, उसको ककनीमा सुटिङ भइरहेको थियो। अनि मैले ब्ल्याकको डाइरेक्टर साहब हाम्रो प्रदीप श्रेष्ठ, उहाँलाई म धन्यवाद भन्छु। उहाँले मलाई उहाँहरू बिचरा दिनभरि युनिट राखेर मलाई आकाश छोडिदिनु भयो। ककनीमा एक दिन मैले त्यो 60% गाना सिद्धाएँ। पछि एडिटिङ गरेर हेरेको त्यो कतै केही मिल्ने नै भएन। अनि त्यसपछि साम्राज्ञीको अर्को फिल्म नि रिलिज थियो एक हप्तामा, उहाँहरूलाई पनि अप्ठ्यारो, अब फेरि साम्राज्ञीलाई पनि अप्ठ्यारो, एउटै कलाकारको दोस्रो र तेस्रो फिल्म एक हप्तामा आउने। अनि यो सबै हामी सल्लाह गरेर ल ठिक छ नि त हामी सरौँ, यो हामी चाहिँ एबिसी नै गरेर खिच्नुपर्छ, यो गाना यसरी देखायो भने त दर्शकले गाली गर्नुहुन्छ, हामीले ठगे बराबर हुन्छ, छोडिदिउँ हामी सारौँ भनेर अनि हामी सरेको। हजुर
ठिक छ। अब सरे पनि अब चाहिँ त्यसमा चाहिँ जस चल्छ भन्ने चल्छ चल्छ त चलिहाल्छ, तर चाहिँ त्यो हलसम्म चाहिँ दर्शकहरू क्यु लाएर चाहिँ तिमीसँग हेरेर दङ्ग पर्छन् कि पर्दैनन्?
चल्छ, हजुर पक्का चल्छ, पर्छ हजुर, पर्छन् हजुर।
पर्छन् नि।
त्यो मेरो फिल्म
किन पर्छन् त? के कारणले पर्छन्? होइन त, त्यो पनि चाहियो नि त। त्यसै त मन
एक त मनै दङ्ग छ गाना छ, त्यो हेरेर दर्शकहरू अलरेडी दङ्ग भइसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ होइन। अनि मेरो यत्रो यो 30 वर्षको एक्सपिरियन्स मैले सबै यो फिल्ममा हालेको छु। जस्तो म पहिला पुरानो हाम्रो दिग्गज डाइरेक्टर साहबहरूसँग एज अ टेक्निसियन काम गरेर उहाँहरूको काम सिक्ने मौका पाएँ मैले। अहिलेको टाइममा आएर नयाँ ट्यालेन्टेड डाइरेक्टर साहबहरूसँग एज एन एक्टर मैले काम गरेर उहाँहरूसँग उहाँहरूको अनुभव बटुल्न पाएको छु, हेरेको छु नि त काम।
हो
अनि यो सबै मिलाएर मैले अनि एउटा राम्रो फिल्म बनाऊँ भनेर मैले बनाएको छु मेरो 30 वर्षको अनुभव। अनि यो फिल्म दर्शकहरूले हेर्नै पर्ने कारण चाहिँ के छ भने नेपाली भएर नेपाल हेर्न यो फिल्म हेर्नुपर्छ। किनभने Annapurna base camp, Poon hill, Ghorepani, Tadapani, Chiule, Deurali यो ठाउँहरू भनेको अहिलेसम्म कसैले पनि त्यहाँ छायाङ्कन गर्नुभएको छैन। मैले पहिलो गरेको हो। घान्द्रुक
फिल्ममा त गर्नुभएको, तर त्यो डकुमेन्ट्री सकुमेन्ट्रीहरूमा त आइसक्यो होला नि।
डकुमेन्ट्रीहरूमा आयो होला, विदेशीहरूले पनि
भनेपछि त जस्तो फिल्म हेर्ने भनेको सिन हेर्नलाई हेर्ने कि त्यो कथा हेर्नलाई हेर्ने?
कथा पनि छ हजुरको। त्यो सिनलाई मात्र, म सिनको लागि मात्रै म त्यहाँ गएन होइन।
ए
एक त नेपालमा यस्तो यस्तो सिन पनि छ, दर्शकहरूलाई देखाउनु पर्यो।
कथै पहिला त्यो अनुसारै लेख्नुभयो।
अनि कतै त्यही अनुसारले मैले भने नि मेरो फिल्ममा हिरो गाइड हो, हिरोइन एनआरएन हो, अनि उनीहरूको ट्राभल, उनीहरूको ट्रेकिङ, घान्द्रुकबाट उनीहरू पुनहिलसम्मको ट्रेकिङ, अनि एबिसीमा गाना खिचेको छु मैले।
अच्छा अच्छा, ल कथा अलिअलि बुझ्न लाग्यो। त्यहाँ जाँदाखेरि केटीसँग ल पर्न सुहाउँछ, अब सुहाउँछ भन्नु पऱ्यो है अहिले नहेर्दै कि के हुन्छ बाबु, कथा एकचोटि छट्टै भनिदिइहाल्ने हो कि
हजुर हजुर। अब कथा त पुरै भन्यो भने त फेरि दर्शकहरूले फिल्म के हेर्नु, आधा पनि भन्नु मिल्दैन नि।
आधा भनौँ न त इन्टरभलसम्मको। ए
अब त्यसमा अर्को एउटा चाहिँ नाजिरको क्यारेक्टर चाहिँ तराई छ।
ए नजिर पनि छन्, ए छन् त नि, किन नहुने त नि।
नाजिरको क्यारेक्टर चाहिँ तराईवासी, उसको हजुरबाले मेरो मित छ हिमालमा, धेरै भयो भेट्न भएको, यो चिठी लगिदिए मेरो मितलाई हिमालमा पुर्याइदिए भनेर नाजिर पनि बिचरा घान्द्रुकको बाटो हुँदै हिमाल पुग्न ला हुन्छ। अनि त्यो जाने क्रममा उसले साम्राज्ञी देखेर ऊ चाहिँ आफ्नो बाजेले पठाएको अराएको काम बिर्सेर साम्राज्ञीकै पछि लाग्दै ऊ पनि पुनिलसम्म पुग्छ। त्यतिसम्म भन्दै मैले ल जा
तिम्रो नाम नीति, हाम्रो बिहा भयो भने हुन्छ राजनीति, के भन्ने छ नि डाइलग एउटा चाहिँ, त्यो पनि डाइलग छ।
नीति हो डायलग।
अर्को के, ए बाबुको एउटा छ त, ल त्यो गरेर एउटा देखाउनु पऱ्यो कि के के अरे मैले त्यति भनिदिनु पऱ्यो।
अङ्कल भन्नुहोस् न, अङ्कल भन्नुहोस् न, अँ
अङ्कल
तिम्रो आन्टीसँग सुतेको छु र मलाई अङ्कल भन्नलाई।
अरे यो कुरा बिस्तारै भने पनि हुन्थ्यो, माथा गरम गरेर भन्नुपर्छ। यो के छ नि होइन, यो त्यो त्यसमा हाँस्या छ नि यो टेलर आउने बित्तिकै।
हजुर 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 हजुर, अस्ति आइतबार गएको आइतबार
टेलर पनि अस्ति भर्खर कहिले पो आयो क्या? हो यो फेरि झरो फेरि ठिक छ, यो झरिरहनु पर्छ भने जस्तै
म धेरै हल्लिएर गफ गरेँ जस्तो लाग्यो।
होइन। ठिक छ, गफ गर्ने नि हल्लियो त हो नि, चुपो लाएर मूर्ति जस्तो त के गफ हुन्छ र होइन। ठिक छ, अब सकिने बेला जसरी यहाँ हामी गर्दाखेरि यो माइकको तार यसरी हल्लिरहेछ, बेला बेला गर्नुपर्छ। त्यो सुटिङमा पनि त चाहिँ अन्त त्यो क्यामेराको चाहिँ घरि के भयो होला, हिउँले छोप्यो होला, के होला, त्यस्तो के अप्ठ्यारो पर्यो
हजुर हजुर, अप्ठ्यारो त त्यस्तो केही परेन, चिसो चाहिँ ज्यादा चिसो थियो, तर त्यस्तो खास सुटिङ चाहिँ एकदम, अब म त as a producer as a director मैले भन्ने कुरा भन्दा पनि हजुरले मेरो कलाकारहरूको हरेक इन्टरभ्यूहरू हेर्नुभयो होला पहिला, फेरि अब त झन् रेगुलर इन्टरभ्यू हुन्छ, उनीहरूले नै भन्छ तिमीसँग भन्ने फिल्म कतिखेर हामीले काम गरेर सिद्धायौँ हामीलाई थाहा भएन, फिल भएन।
हो।
हुन त हामी 25 दिन हिँड्दै काम गरे हो, उकाली ओह्राली आफ्नो सामान आफै बोक्दै सुटिङ गर्दै गरे हो, तर हामीले सुटिङ सकेकै फिल भएन, रमाइलो रमाइलोमै सिद्धियो भन्छन् सबजनाले। हजुर
रमाइलो रमाइलो सक्यो। फिल्मको अवधि कति छ?
2 घन्टा 17 मिनट जति छ।
2 घन्टा 17 मिनट भनेपछि यही हो नि त दर्शकले गर्ने, दर्शकको रियाक्सन होइन त, यो हुँदैन हुँदैन।
हुँदैन होइन। हजुरको अब हजुरले मलाई यहाँ बोलाएर दर्शकहरूसँग कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद बाजेलाई होइन। म के भन्न चाहन्छु भने मैले एउटा एकदम अत्यन्तै राम्रो, एकदम भल्गर केही पनि छैन, कतै कोही पारिवारिक परिवार पुरै बसेर हेर्न मिल्ने, त्यो डायलगहरू आउँदा कोहीलाई अप्ठ्यारो फिल हुने केही नहुने, सबैले इन्जोय गर्ने, सबलाई रमाइलो हुने, एकदम अत्यन्तै एउटा राम्रो सरल सिधा केही त्यो ट्विस्ट एन्ड टर्न यो अहिलेको जमानामा छ नि चलन, ड्याङ ड्याङ डुङ, त्यो केही सिम्पल तिनजनाको प्रेम कहानी मैले बताउने प्रयास गरेको छु।
पारिवारिक।
अब दर्शकहरूलाई मनपर्ने मन नपर्ने त्यो त दर्शकहरूले चैत 23 गते गएर हेरिदिएपछि उहाँहरूको प्रतिक्रिया आइहाल्ला होइन। त्यही।
अब हामी अन्तिमतिर छौँ, धेरै बोल्नुहुन्न नि त।
हस्
के भन्दाखेरि कुरो यो निर्माता पनि निर्देशक पनि हुनुभएको छ नि त।
हजुर।
यो राति सुत्ने बेला के सम्झिनुहुन्छ? सुत्ने बेला हुन्छ नि एकचोटि अब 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 खानासाना खाइयो, सुत्ने बेला के आउँछ दिमागमा, म त्यति जान्न खोजेँ।
अब रिलिज डेट नजिक आइरहेछ, मन त आत्तिहाल्छ होइन।
हो
अब आफूले यत्रो मिहिनेत गरेको छ, सब चिज लगाएको छ, सब गरेको छ, यत्रो मेरो टेक्निसियन, मेरो प्रोडक्सनको भाइ नवीन पुरी, मेरो क्यामेराको सुशील छेत्री, प्रमोद कार्की, मेरो होल युनिट, मेरो कलाकार सबले मलाई साथ दिएर बनाएको छु। सबले विश्वास गरिरहेको थियो कि यसले राम्रो फिल्म बनाउँछ, यसको फिल्ममा काम गर्नुपर्छ भनेर साम्राज्ञी, आकाश, नाजिरले पनि, अनि सबै त्यो छ। अनि त्यो अब सबको त्यो विश्वास मैले कसरी फिल्ममा उतारेको छु, मेरो को डाइरेक्टर साकार ओझा, मेरो चिफ एडी हाम्रो गिरिराज भाइ, सुनिल उप्रेती भाइ, सुमन उप्रेती भाइ, होइन, सबैको मेहनत छ। उनीहरू अहिले लागिरहेछ, अरू काममा दौडिरहेछ बिचरा भाइहरू। अब दर्शकले चाहिँ के गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ कि मन पराइदिनु, त्यो राति सुत्ने बेलामा एकचोटि झसङ्ग चाहिँ हुन्छु हजुर।
त्यो चाहिँ हुन्छ। झसङ्ग गएर हेर्नुपर्छ चैत 23 गते तिमीसँग।
सँग
एउटा चलचित्रको चाहिँ एउटा चाहिँ निरन्तरतामा हुने छैन क्रमभङ्ग।
हजुर, त्यो चाहिँ हुँदैन
ल अब एकदम खुसी लाग्यो नि त, एकदम भेटघाट भयो।
हजुर।
मैले त्यति सोध्न जान्दिनँ बाबु के कसो गरेँ होइन त, गल्ती भयो माफ पाऊँ होइन त।
होइन ठिक छ, होइन ठिक छ हजुर। हजुर
ल एकदम आउनुभयो, खुसी खुसी ल।
हस्, हजुरलाई पनि धन्यवाद, चान्स दिनुभयो दर्शकहरूको माझ आउनलाई।
आहा मैले चान्स दिएँ होइन त।
हजुर,
जस बाबुले चाहिँ फिल्मी क्रममा आएर बुढोसँग गफ गर्न पाउँदा दङ्ग हुनुहुन्छ नि, दङ्ग तिमीसँग होइन त।
दङ्ग छु हजुर। हजुर हस् हजुर।
ल।